चाउमिन बल्लले आइपुग्यो। खाएको ठाउँमा त धन्य मरिगयो हामी। सिम्पल हो। वाउ, कस्तो छ? बनिनु त अझै थुप्रो रहेछ साथीहरू।
चिकन सोर्मा खानको लागि।
अब चाहिँ बेलुका पुरै भइसकेको छ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। रेडी भइवरी चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ कति दिउँसोको ठ्याक्क 3 बजिराखेको छ। अनि बजार हिँड्नु आँटेको। अनि अहिले चाहिँ बिहानदेखिको भ्लग स्टार्ट नै गरेकै छुइनँ। अनि यस्तो छ, अब अहिलेको हजुरहरूलाई पनि थाहा छ है, गर्मी घाम यस्तो धेरै छ। अहिले पनि हेर्नु न 3 बजिसकेको छ, घाम भने यस्तो छ है। आमामामा, बजार हिँड्ने बेलामा फेरि घाम चरक्क चर्किएर भइरहेको छ। ओहो हो हो हो। अनि यहाँ साथीलाई पनि पर्खिँदै भिडियो स्टार्ट गर्दैछु म चाहिँ। बजारमा काम छ अलिअलि है, काम सकेर चाहिँ अनि यसो घुम्नु पनि पर्ने हुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ हेरौँ कहाँ गइन्छ। अब खालि यहाँ अगाडि भनिहाल्यो भने भरे फेरि अब त्यो भनेको ठाउँमा जानै अब के र के हुन्छ पाइँदैन नि त। त्यही भएर हेर्दै गर्नु होला अब कहाँ गइन्छ के गरिन्छ भनेर चाहिँ। अनि त्यही भएर यस्तै छ साथीहरू, भ्लग चाहिँ एक दिन ग्याप हुँदैछ मेरो। अनि त्यसमा चाहिँ एक दिन ग्यापमा चाहिँ अब यस्तो छ, मौसम पनि यस्तो छ है, अब जानु पनि कहाँ जानु, घाममा हुन्छ। अनि त्यही माथि छोराको एक्जाम छ, भोलि चाहिँ एक्जाम सकिन्छ छोराको पनि। अनि हेरौँ। ल साथीहरू, अब चाहिँ हामी लाग्यो चिसो हावा खानुको लागि। अब
गर्मीले के भयो?
कता हो खुट्टा राख्ने पनि भेट्दैन।
गर्मीले गाइस यहाँ मेन्टल हुने बेला भइसक्यो, मेन्टल।
मेन्टल हुन आँट्यो अरे, त्यही भएर अब मेन्टलको औषधि गर्नु जान आँटेको।
रिफ्रेसिङ हुन जानु लागेको हो। साह्रै बिचरा बोल्दैछ नदेखाइदिएको अनि मलाई पनि देखाउँदै आएको।
अनि यसो गर्दा पिलिक्क गइ त हाल्छ अनि बाइकमा हिँड्ने मान्छे। ल साथीहरू गयो है, चिसो हावा खानु। अब स्कुटीमा चढ्दा त मजा आउँछ नि, सर हावा आइरहन्छ। अब उत्रेपछि बेहालत। ल साथीहरू, अब हामी कहाँ पुगिन्छ अब देखाउँदै गर्छु। ल साथीहरू, हामी चाहिँ अब काम सकेर चाहिँ आयौँ है ओसोमा। ओसोको सिकुटी चाउमिन खानुको लागि चाहिँ आइहाल्दैछु।
ओ कुचे भाइ।
अनि अहिले चाहिँ मौसम अलिक शीतल शीतलै भइरहेछ। यस्तो छ बाटो सरर। अब धरानमा डुल्ने ठाउँै नजिकै ओसो नै छ हाम्रो। अनि ठिक्क शीतल पनि भइरहेछ मौसम चाहिँ। चिसो चिसो मौसम भइरहेको छ। ओ भिड नभएको राम्रो त। हावाले कपाल पनि खतरा बनाइदिएछ त हौ। उडाएर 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 कपालको गति यस्तो बनाएछ। आउँदैछन् टन्नै मान्छेहरू। जस यहाँ आएपछि चाहिँ शीतल भइरहेछ। अनि त्यहाँ आउटर चाहिँ खोलिरहेछ, अहिले घाम भएको थियो नि त। अनि दिउँसोको खाजा केही खाएको छैन नि त, बिहान खाना खाएपछि चाहिँ। त्यही भएर चाहिँ पहिले चाहिँ खाजा, पहिले चाहिँ नास्ता खाने हो। नास्ता के भन्छ हौ,
नास्ता खाजा जे भन्दा पनि हुन्छ।
खाजा खाने हो पहिले चाहिँ। अहिले 4 बजिसकेको छ, अनि चाहिँ घुम्ने हो फेरि। घर बस्दा बस्दा कहाँ जाउँ कहाँ जाउँ भएर हामी चाहिँ रेडी आएको समय। अनि यहाँ सर एक सर देखाउने हो टक्कसँगले।
अनि क्यालेन्डर पनि तारी भनेर लेखिहालिसक्यो अरे होइन।
अनि यस्तो छ
हो।
अहिलेको नयाँ त माथि होला होइन। अब त्यो नयाँ ठाउँमा चाहिँ गएको छौँ अब त्यतै जाने हो। पहिले खाजा साजा खाएर चाहिँ जानुपर्ने हुन्छ।
पानी नपरेको पानी कसलाई
खाजा खाने जाने ठाउँमा नि यति राम्रो बनाइगएको रहेछ। पहिले म आउँदा त उयो नै थियो नि त, ग्यारे ग्यारे नै थियो। अहिले चाहिँ पुरा राम्रो बाटो बनाउनु भएछ। यता छ खाजा खाने ठाउँ। गर्मी चाहिँ गर्मी नै छ। अब स्कुटीमा त सरर हावा आउँदै थियो, यहाँ रोकिने बित्तिकै हप्प भइहाल्यो। अब
पसिनाको खोला बग्दैछ, कुलुलुलु कुलुलुलु नाकको कस्तो भयो।
बग्दै गर्छ बग्दै गर्छ। कहाँ त यहाँनिर?
खै त
ए यहाँ थियो नि त नि, बन्द भयो नि। यहाँनिर त पहिले हामी खाएको क्या हो त, यहाँ खाने
कुन
बसिसकेको छ।
यस्तो गर्नु सजिलो भयो।
अब हामीले चाहिँ चाउमिन, सिकुटी चाउमिन अर्डर गरिसकेको छौँ साथीहरू। अब आएपछि चाहिँ खानुपर्ने हुन्छ टक्कसँगले।
चटपटे पनि दामी बनाउँदो रहेछ।
ल साथीहरू, हाम्रो चाहिँ पर्खिँदा पर्खिँदा यहाँनिर सिकुटी चाउमिन बल्लले आइपुग्यो। रियल क्यामेरा छ कि अनि भएको जति सबै देखिहाल्छ क्या दाग। ल है, चाख्नुपर्छ।
केही छैन त जिन्दगानी। आहा कति राम्रो देखेको।
भोक आएर मरेको त
खानु नि त नि,
के राम्रो देख्यो, कालो न कालो स्किन केयर गरेर
त्यही भएर त भनेको त झन्।
स्प्राइट छैन हो, कोकमै दिनु न त। कोक छ त सानोबाट दिनु न त। हामी एकछिन खानु छोडिदिएको,
सुध्रेको हामी सुध्रेको।
त्यही भएर स्प्राइट मागेको, स्प्राइटै रहेन
सुध्रेको
होइन। अब एक्सट्रिम भन्दा त अलिक राम्रो होला है, आफै डक्टर, अब
ए आफै डक्टर आफै पेसेन्ट सबै हो।
आफै ज्योतिषे आफै धामी भने जस्तो फेरि। ए लु फिल्म चाहिँ खाएको आएको पिरो अमिलो पिरो बनाइदिनु ल चटपटे।
सार्दै गरेको यहाँ ए धेरै उयो छ नि अहिले लगाउनु
अहिले डुलेर हाल्नै बाँकी छ बनाउनु। खै लु खानु।
त्यसले गर्दाखेरि कस्तो
ल है साथीहरू, हामी चाहिँ अब खाजा खाएर चाहिँ हिँडौँ अब मासतिर। यो मासतिर नयाँ ओपन गरेको ठाउँमा।
हेर्दै रहेछ।
अनि यहाँ खाएकोले थिचेर यहाँ बिस्तारै हिँड्दैछु, उकालो हिँड्ने चर्को परिरहेछ। यता माथि छ, यहाँको त फुलहरू सबै अब त सुकिसकेछ, सुकेको सुकेछ त। कति राम्रो थियो गुलाबको फुलहरू सबै, अब त यसको नि अब सिजन गएछ। यता माथि छ अहिलेको नयाँ, त्यहाँ जाँदैछौँ है। अब हामी चाहिँ बिस्तारै हिँड्दै हिँड्दै यहाँदेखि चाहिँ अब छिर्नुपर्ने चाहिँ 15 रुपियाँ 10 रुपियाँ टिकट होला।
लु छिरौँ है भित्र। अब चाहिँ गर्मी भएको बेलामा यताबाट पो छिरौँ हौ, यता राम्रो रहेछ त। टक्कसँगले हलो हल्लो जुवा बोकेको टक्कसँगले, यता भारी बोकिरहेको,
ल खै दिदी खै हो यो क्यामेराम्यानहरू भएन।
यता डोको।
यता ल्याउ ल्याउ,
खै
ओइ मोबाइल ल्याउ न केटी, कहाँ गएको?
मेरो दाइले
यता हेर्नु।
यहाँ हेर्नु पऱ्यो नि, त्यहाँ हेर्नु पऱ्यो।
ए अस्ति यही पो रहेछ त, छोपिराखेको त यो मूर्ति बनाएको थिएन हामी अन्त।
घाम त फेरि चटक्क अझै पनि। वाइफाई रहेछ। अब वाइफाई भयो भने खै के गर्नु हौ, खाएर अब उफ्रिनु नसक्ने, फेरि वाइफाई। यताबाट उँभो पो अलिक शीतल रहेछ हौ। है खाजा खाएको ठाउँमा त धन्य मरिगयो हामी त। यता अलिक शीतल रहेछ। यता मेयर साहबको त ठ्याक्कै बनाइदिएको रहेछ त उयो, के भन्छ यसलाई, सेम पल्लो। अहिलेको नयाँ चाहिँ यहाँ माथि रहेछ। वाउ, कति राम्रो देखेको नि। अझै यतातिर के के बन्ने बनाउने बाँकी रहेछ। खै यताबाट जानु हो। अहिलेको यही हो नयाँ ओपनिङ गरेको चाहिँ, यही हेर्नुको लागि हामी पनि आएको। आउनु नि के भयो? ओफ, ए यहाँ त काम गर्दै रहेछ, ए धुलो पो सबै उडायो त। यस्तो छ साथीहरू, आधा धरान चाहिँ त्यहाँ छ अझै मासतिर। अनि मासतिर नजानु होला है कि जाने त्यहाँ? यस्तो छ। अनि यो नयाँ चाहिँ ओहो, यहाँ नि अझै मजाले बनाइसक्नु भएको छैन क्या हो, सामानहरू लथालिङ्गै रहेछ। अन्त नि काम गर्दैछ दाइले, ऊ त्यहाँ माथि पनि छ। यस्तो छ साथीहरू। उतातिर ल साथीहरू, हामी चाहिँ यही हेर्नु पनि आएको थियौँ, सबैले टिकटकमा हालिराखेको देखिरहेको थियौँ नि त। अनि कस्तो भएछ भनेर चाहिँ, कस्तो रहेछ भनेर चाहिँ हेर्नु आएको हाम्रो यो यो श्रम संस्कृति पार्कभित्र चाहिँ यो नयाँ ओपनिङ भएको श्रम। ल साथीहरू, हेर्नु होला हजुरहरू पनि हाम्रो धरानको। अनि यो नयाँ हो, यति नै रहेछ। बनिनु त अझै थुप्रो रहेछ साथीहरू, यता यता त अझै छ। अनि अब मासतिर चाहिँ योभन्दा अगाडि पनि कतिचोटि भिडियो बनाइसकेको छु। अनि यहाँको चाहिँ अब नयाँ हो, फर्स्ट टाइम नै हो बनाएको। अनि अब यही एकछिन टिकटकहरू बनाउने हो नि, अनि चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ भिडियो चाहिँ। खै आउँदैन अहिले थम्बनेलमा, ए तर फोटो खिच्ने होला नि त। ल साथीहरू, अब टिकटकहरू बनाउनु पर्ने हुन्छ। ल है साथीहरू, हामी चाहिँ यहाँ धमाधम टिकटकहरू फोटो खिच्दैछौँ, बनाउँदैछौँ। रात परिसक्यो, अब घर जानुपर्ने हुन्छ। अनि यो अनुहार चाहिँ के गर्नु र, स्किन केयर गरेर राम्री हुनु पर्यो भनेर त काली त के खालको तामाङनी काली भयो भयो म त। अनि यहाँ क्यामेरा यसो गर्ने लाजै म त भइसकिसक्यो। अहिले भर्खर अनि भिडियो अहिलेको बनाएको टक्क हेरेको त कालो अनुहार पो देख्छ त गाँठी। यस्तै हो रियल अनुहार चाहिँ यस्तै भयो साथीहरू। अरू बेला फाउन्डेसन लगाइन्थ्यो, अब फाउन्डेसन नलाउँदाखेरि त चिन्नै गाह्रो, नझुक्किने है मै हो कुसुम। त हाँस उठ्दो भइसक्यो, कालो न कालो। यस्तो छ साथीहरू, अब के गर्नु, धन्न फिल्टर आएको छ र टिकटक बनाउँदा चाहिँ फिल्टरमा गोरी देखिरहेछ, नत्र चाहिँ चिन्दैन मान्छेले। हो हो, यही पाराको काली भएर त। ल साथीहरू, यस्तै छ, उज्यालो राम्रो।
झक्कास।
ल साथीहरू, हामी चाहिँ ओसोदेखि डाइरेक्ट यो सेजमा फेरि आइपुगेको छौँ रेस्टुरेन्टमा। अस्ति नैको त्यो सोलमा के खै के अरे
चिकन सोर्मा खानको लागि।
हो त्यो खानुको लागि चाहिँ मिठो लागेको थियो नि त। अनि त्यही भएर फेरि उताको चाउमिनहरू त डुल्दा डुल्दा उयो घटी गयो होइन, त्यही भएर यहाँ अब फेरि बेलुका के खाना खानु भनेर चाहिँ टक्क अब त्यो खाएर चाहिँ जाने हो घर। अनि अब चाहिँ बेलुका पुरै भइसकेको छ, कस्तो देख्छ हो भिडियो पनि, दिउँसो त कालो आउने अनुहार। अनि यहाँ दुईजना भएर चाहिँ टक्क अर्डर गरिरहेको छु। त्यो चाहिँ मन परेको चाहिँ यस्तै हो। अब यो के अरे मन परेको चाहिँ अब यो रुन्दार क्या, अनि यो नाक लाग्छ नि मात्र छोडिन्छ होला साथीहरू। ल ल है साथीहरू, बल्ल बल्ल आयो पर्खिँदा पर्खिँदा हाम्रो यो यही खानुको लागि चाहिँ यत्रो बेर पर्खेको। हामीले यहाँ जुस पनि सेलाइसकिसक्यौँ। यो चाहिँ हाम्रो घर लानेको लागि प्याकिङ, छोराको लागि आफू मात्र खाएर भएन, छोरालाई लगिदिनु पर्यो। टक्कसँग चाहिँ खाँदैछ। ल साथीहरू, अहिले फेरि सेलाइहाल्छ, फटाफट खाएर घर जानुपर्ने हुन्छ, रात परिसक्यो, 7 भइसक्यो। ल हामी चाहिँ निस्किँदा यत्तिकै राति भइसक्यो साथीहरू, रात पऱ्यो रात पऱ्यो। भाटभटेनी सब्जी बजार आइयो। सब्जी लानुपर्ने हुन्छ घरमा, च्याउ लानुपर्ने थियो, च्याउ त सिद्धिनु पो आँटिगयो कि क्या हो। च्याउ राति पनि चहल पहल धेरै छैन साथीहरू। टमाटर लानु पर्यो बुढा आमा बेलुका नि बजार हेरौँ न भइयो। टमाटर कसरी किलो छ?
90को 1.5 किलो।
यो ढाकी छैन कस्तो हो 90को 1.5 किलो अरे टमाटर पनि। राति सब्जी मन्डी बजारको कसरी कागती भाइ?
100को आधी किलो, 100को आधी किलो टमाटर, ए टमाटर अरे कागती। सानो सानो रहेछ कागती। सब्जी यति किन्नु पनि भिड बजार। फाइनली साथीहरू घर आइपुगिसकेको। अनि घर आउँदा चाहिँ यतिको राति भइसकिसक्यो, 8 बज्न आँटिसक्यो साथीहरू। यस्तै हो, हिँडेपछि है ढिलो भइहाल्छ। र पनि अब बेलुका नै गएको थियौँ त यसो शीतलमा घुम्नु भनेर। अनि यस्तै छ आजको भिडियो पनि हाम्रो धरानको उत्सवको चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाइज।